समयमै रोपाइँ भएकाले उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको खोटाङमा अविरल वर्षा र वन्यजन्तुको अतिक्रमणका कारण करिब 7000 हेक्टर धानबाली क्षतिग्रस्त भई किसानहरू खाद्यान्न अभावको चिन्तामा परेका छन्।
खोटाङमा कार्तिक 15 देखि 4 दिनसम्म परेको अविरल वर्षाबाट कुल धानबालीको 70% भन्दा बढी भागमा ठूलो क्षति पुगेको छ। थन्क्याउन तयार भइसकेको मुख्य खाद्यबाली धानमा नोक्सानी हुँदा यस वर्षको कुल उत्पादनमा उल्लेख्य ह्रास आउने देखिएको कृषि ज्ञान केन्द्र खोटाङले जनाएको छ। जिल्लाका 10 स्थानीय तहमा यस वर्ष 9,988.3 हेक्टरमा धान खेती भएको थियो, जसमध्ये 6,991.6 हेक्टर क्षेत्रफलको धान वर्षाले नोक्सान गरेको हो। खेतमै क्षतिग्रस्त भएको धान उठाउन किसानहरू निरन्तर जुटिरहे पनि बाँदर लगायतका वन्यजन्तुले खेतमा बाँकी रहेका धानबाली नष्ट गरेर थप समस्या बढाएको छ। वर्षाबाट नोक्सान भएको धानमध्ये 15% थन्क्याउन काटेर ढालिएको, 45% पाकिरहेको र 10% हरियो अवस्थामा रहेको थियो। वार्षिक करिब 60,000 मेट्रिक टन उत्पादन हुने खोटाङमा यस वर्ष समयमै रोपाइँ भएकाले उत्पादन वृद्धि हुने अपेक्षा गरिएको थियो। तर प्राकृतिक विपत्तिपछि किसानहरू अब भोकै बस्नुपर्ने हो कि भन्ने चिन्तामा परेका छन्।